नमस्कार दर्शकवृन्द, एमजे टिभी हेरिरहनु भएको छ तपाईँ। हामी यो समय नवगायिका प्रतीक्षा गुरुङसँग छौँ। समाजसेवी हुनुहुन्छ, पेसाको हिसाबले नर्स पनि हुनुहुन्छ, तर यस सँगसँगै उहाँले साङ्गीतिक क्षेत्रमा पाइला चाल्नु भएको छ। नवप्रतिभाशाली गायिका भनेर आज भव्य कार्यक्रमका बीच उहाँको नयाँ एल्बमको विमोचन भएको छ, प्रतीक्षा। हामी यसै विषयमा केन्द्रित रहेर उहाँको यो कस्तो छ एल्बम पछिको आशा अपेक्षा र के समेट्नु भएको छ, खासमा कस्ता श्रोता दर्शकका लागि उहाँले यो एल्बम लिएर आउनुभयो, केही कुराकानी गर्ने जोडमा छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
अलिकति प्रतीक्षाको बारेमा भन्नु न, मैले त थोरै जानकारी त गराएँ, तर यो खासमा कस्तो एल्बम हो, कतिवटा गीत छन्, रचनाकार को हुनुहुन्छ, सङ्गीतकार को हुनुहुन्छ?
यो प्रतीक्षा एल्बम चाहिँ मेरै नामबाट नामाकरण गरिएको हो। अनि यसमा चाहिँ 6वटा गीत छ। अनि 5वटा गीत चाहिँ डाक्टर कृष्ण हरि बराल सरको छ भने एउटा गीत चाहिँ दीप घतानी भएको छ। अनि यसमा चाहिँ सङ्गीत चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार गैरे सुरेश दाजुले गर्नुभएको छ। त्यही हो।
भनेपछि यो पहिलो एल्बम कतिवटा गीत समेट्नुभयो यसमा?
पहिलो एल्बम। 6वटा।
6वटा गीत छन्। खासमा कस्ता कस्ता गीत छन्? अहिले अब अलिकति सुगम सङ्गीत सँगसँगै अलिकति बजारलाई चाहिने खालको रमाइलो खालका गीतहरू पनि रोज्नुहुन्छ, कस्ता खालका?
हजुर, त्यस्तै छ। अब दुईवटा तिनवटा चाहिँ जे होस् अलि रमाइलो खाले नै डान्स गर्ने खालको अब त्यस्तै नै छ भने अरूहरू पनि सेन्टिमेन्टलहरूदेखि लिएर मिक्सिङ नै छ भन्नु पऱ्यो।
प्रतीक्षाको लागि कति समयसम्म प्रतीक्षा गर्नुभयो? यो कति वर्षदेखिको 9 वर्ष।
9 वर्ष, ठ्याक्कै 9 वर्ष भयो। 9 वर्ष भयो।
कृष्ण हरि बरालको रचना।
रचना, हजुर, हजुर, हजुर।
त्यसपछि गैरे सुरेशको
सङ्गीत, हजुर, हजुर, हजुर।
कस्तो अपेक्षा छ?
अब यो अपेक्षा भन्दा पनि दर्शक श्रोताहरूले मन पराई, कतिको मन पराइदिनुहुन्छ, अनि त्यही हो, मन पराइदिनु भयो भने अब कस्तो कस्तो फिडब्याक आउँछ उहाँको श्रोताहरू अनि दर्शकवृन्दहरूकै हातमा हेर्नु।
अहिले हामीलाई हेरिरहनु हुने दर्शकहरूको लागि केही गुनगुनाइदिन सक्नुहुन्छ थोरै?
मेरै एल्बमकै प्रतीक्षाबाट यो मन दुखाउन पाइँदैन है, सानो गाइदिन्छु। यो मन दुखाउन पाइँदैन, कुरा लुकाउन पाइँदैन, म नेपालीकी छोरी हुँ, मेरो शिर झुकाउन पाइँदैन, होइन भने माया लाइँदैन, होइन भने माया लाइँदैन। Thank you.
आफ्नै नाम प्रतीक्षाबाटै एल्बमको नाम राख्नुभएको छ, भिडियो पनि बनाउनु भएको छ क्यारे। खासमा दर्शक अनि श्रोताबाट कस्तो आशा राख्नुहुन्छ?
मैले अघि नै भनिसकेँ हजुरलाई, अब भिडियो अब हेर्नु भएपछि कतिको रुचाउनुहुन्छ, आफूलाई त राम्रो लागेको जस्तै लाग्छ, मेहनत पनि गरेका छौँ अनि सबै टिमवर्कहरू पनि सपोर्ट गर्नुभएको छ सबैजना मिलेर। अब राम्रो त राम्रै गरेको छु, अब उहाँहरूकै हातमा मन पराइदिनु भयो भने कतिको मन पराइदिनुहुन्छ त्यही हो, मन पराइदिनु होला सकेसम्म।
कार्यक्रमको लागि समय दिनुभयो, हामी हार्दिक आभार।
Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।